गमलामा के अरे खोर्सानी रोपेर साम्बाङले के गर्ने भन्ने कुरोहरू कतिले गर्छ नि त होइन। नगर हजुर, काम धमाधम दैनिकी हाम्रो चलिरहेको छ।
पनि ए दै।
श्रमबाटै विकास हुन्छ भन्ने कुरो त अब सबैलाई थाहा भएकै कुरो हो होइन।
नमस्कार हजुर महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ अहिले सुनसरी अनलाइन मिडिया र चाहिँ यसै गरेर यहाँको चाहिँ यहाँनिर आज ढलाइ रहेछ। आज काम अहिलेसम्म पनि यहाँनिर गर्दै हुनुहुँदो रहेछ। ल यहाँ उहाँहरूको श्रमदान चलिरहेछ है अहिलेसम्म पनि, अहिले पनि। ल यहाँनिर ल सबैजनालाई नमस्कार।
नमस्कार मेरो बहिनी।
ल काम हुँदैछ दाजु अहिले पनि?
हजुर, काम धमाधम दैनिकी हाम्रो चलिरहेको छ।
ए दैनिकी चलिरहेछ।
हजुर, दैनिक चलिरहेको छ।
भने आज ढलाइ काम हो, अब के छ?
हजुर, यो मुनिको ढलान यो साइडको होइन, अनि भोलि चाहिँ यहाँ स्ल्याब हुन्छ।
हजुर
यो
यहाँ मात्रै किन दाजु स्ल्याब चाहिँ?
स्ल्याब यो पारी तर्नु पऱ्यो नि त, यहाँदेखि उता जाने यता जाने।
ए हजुर हजुर।
लु मसला ल्याउँ अब।
ल यसै गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ। अनि यतापट्टि मसला बनाउनु भएको रहेछ। ओहो यता यहाँनिर चाहिँ उहाँले मसला बनाउँदै हुनुहुन्छ। ल यसरी काम चलिरहेछ। यहाँदेखि हामी सुरु गर्छौँ र पछि आज ढलाइ रहेछ। अब अन्तिम अन्तिम हो दाजु ढलाइको काम चाहिँ।
हजुर, यो अन्तिम अन्तिम हो, यो सेकेन्ड ढलाई भन्दो रहेछ तपाईँको।
हजुर हजुर,
यो पहिला अब पिसिसी ढलान होइन,
पिसिसी अनि आरसिसी।
त्यो पिसिसी अनि आरसिसी।
हजुर
पिसिसी चाहिँ अब पहिले सुरुमै हामीले गरिसकेको थियौँ होइन, यो चाहिँ फेरि आरसिसी। अब यो चाहिँ रड लगाइसकेपछि डन्डी लगाइसकेपछि त्यसपछि चाहिँ यो आरसिसी हुँदो रहेछ होइन।
हजुर, त्यसपछि यो आरसिसी।
अब हाम्रो लास्ट इन्डिङ साइडको ड्रेनको चाहिँ भनौँ न यहीँसम्म हो।
हजुर हजुर
अब लगभग लगभग अब फिनिसिङ आउँदैछ।
हजुर हजुर।
त्यसपछि फेरि एजिङ साइडबाट खनेर होइन, त्यो पनि साइडबाट खनेर त्यसमा एजिङ लगाइसकेपछि त्यसपछि फेरि यसलाई समाएर अनि रोडको रूप चाहिँ आउँछ त्यसपछि चाहिँ।
ए भनेपछि एजिङ लाएर अझ यो समाउनु पर्नेछ है।
हजुर हजुर हजुर।
हो दाजु, कहाँ कहाँसम्म कसरी बनाउनु भयो हामीलाई देखाउँदै जानु न हाम्रो दर्शकहरूलाई होइन, कसरी भयो तपाईँहरूले श्रम लगातार श्रम गरिरहनु भएको थियो।
यो यस हामीले यहीँदेखि नै सुरु गरेको थियौँ।
हजुर सुरु गर्नुभयो मेयर साहबले यहीँदेखि खन्नु सुरु गर्नुभयो होइन, खन्दा पनि होइन।
दैनिकी हाम्रो काम निरन्तर चलिरहेको छ।
हजुर हजुर हजुर
तर अलिकति अब किनभने हामी चाहिँ अब ठेकदार नभएको कारणले गर्दाखेरि यस्तो सेटिङ काठहरू, अब जस्तो कि यो सेटिङ काठ अस्ति हाम्रो श्रम महागुरु नगर प्रमुख नगरपिताले किनिदिनु भएको यो होइन, त्यो किनेपछि चाहिँ धेरै अलिक चाँडो तीव्र गतिमा काम सुरु भयो होइन।
हजुर
र तपाईँको हामी चाहिँ अब ठेकदार नभएको कारणले अब कतिपय कुरोहरूलाई चाहिँ हामीले अब जुटाउनु गाह्रो हुँदोरहेछ कि, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक ढिलो भएको जस्तो लाग्यो मलाई।
हजुर
तर पनि हामीले जस निरन्तर दैनिकी हामीले काम गरेर जस केही कामहरूलाई अगाडि धेरै नै बढाइरहेको छौँ भनौँ न। म फेरि अब पाइप पनि अब हाम्रो मेन नेट जरो छ होइन। अब चैत वैशाख लाग्नु लाग्यो, चैत वैशाखमा त तपाईँको अब एकदमै पानीको काकाकुल नै हुन्छ धरानमा, त्यो सबैलाई थाहा भएको होइन। त्यो भएकोले गर्दा चैत वैशाखभन्दा अगाडि चाहिँ हामीले त्यो सेकेन्ड कोकाको पाइप पनि ल्याउनु सक्यो भने चाहिँ कमसेकम हाम्रो धराने जनताहरूलाई चाहिँ धेरै काकाकुलबाट निर्मूल भइन्थ्यो भनेर पनि त्यसमा पनि हामी तीव्र गतिमा लागिरहेको छौँ। र हजुरको अब जतिले हेर्नुहुन्छ धरानवासीहरूले हेरिराख्नु भएको छ भनेदेखि हजुरहरूले पनि एक घर बराबर सक्नेले होइन 6000 समथिङ पर्छ त्यो पाइपलाई, एउटा पाइप सहयोग गरौँ होइन, छिटो ल्याइन्छ।
हजुर
यदि तपाईँहरू अब ग्राउन्डमा श्रम गर्न जानु भ्याउनु भएको छैन, व्यापार बिजनेसमा हुनुहुन्छ अथवा आफ्नो काम व्यस्ततामा हुनुहुन्छ भनेदेखि तपाईँहरूले एउटा पाइप जो सहयोग गरेर पनि तपाईँहरूले एउटा श्रम गर्नु सक्नुहुनेछ। र हाम्रो धरानको लागि हामीले काम धेरै ठाउँमा श्रमदानहरू गरिरहेको छौँ। अहिले स्वस्तिका चोकमा पनि हाम्रो मेयर साहबहरूले र स्वतन्त्र नारी जो चेलीहरू हुनुहुन्छ त्यहाँ होइन, एसएनएसका हाम्रो चेलीहरू धेरै अरू अरू श्रमदाताहरू पनि त्यहाँ धेरैले अब के अरे काम गरिराखेको देखिरहेको छु। र अब यो एजिङको लागि पनि अब हाम्रो श्रम महागुरुले लगभग लगभग अब भोलि पर्सितिर त्यो एउटा बकेट किन्नुपर्ने छ जेसिबीको, त्यो बकेट किनेपछि त्यसले नै अलिक चाँडो हुन्छ होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँको एकदमै तीव्र गतिमा काम अगाडि बढ्छ। र जो जसकोमा तपाईँ जाने ड्रेन एजिङ बनेको छैन हजुरहरूको एउटा उपभोक्ता समिति गठन गरेर तपाईँहरूले पनि पहल चार्नुहोस्। हामीसँग के अरे अब मिक्सचर मेसिन हुनेछ होइन, सेटिङ काठ हुनेछ र धेरै कामहरू चाहिँ हामीले अब रोडमा गर्नेछौँ। अब लगभग लगभग हामीले सेकेन्ड कोकाको पाइप ल्याइसकेपछि हाम्रो कामै अब सहरभित्र ड्रेन एजिङ साफसफाइ होइन त्यस्तै त्यस्तै हुनेछ। र तपाईँहरूले पनि अब कहाँ कहाँ अब बनेको छैन इन्फर्म गर्नु होला, हामीलाई पनि, हामीलाई इन्फर्म गर्नुभयो भनेदेखि हामी यसरी नै श्रमदाताहरू जुटेर एक भएर चाहिँ हामी काम गर्नेछौँ र विकास गर्नेछौँ होइन। श्रमबाटै विकास हुन्छ भन्ने कुरो त अब सबैलाई थाहा भएकै कुरो हो होइन। र हामीले गरौँ पनि, नअल्छ्यौँ होइन। अल्छ्याइयो भनेदेखि तपाईँलाई नै हुनेवाला केही पनि छैन। मैले पटक पटक उदाहरण दिइरहेको छु, के अरे एउटा म जस्तो एउटा साधारण व्यक्तिले यतिको गर्न सकिन्छ भनेदेखि होइन, तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर गइसक्नु हुनेहरूले तपाईँहरूले पनि अब जनताहरूको हितको लागि तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको तपाईँहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जहिले तहिले के अरे एउटा आशावादी मात्रै बनाएर मात्रै बसेर त हुँदैन होला होइन। र आज जुन हाम्रो मेयर साहबले थोत्रो गाग्री बोकेर चाहिँ नि एउटा जुन अभियान चलाउनु भएको छ, त्यो एउटा थोत्रो गाग्रीहरूले चाहिँ हामीले तपाईँहरूलाई सम्मान सत्कार गर्नु नपरोस् होइन। किनभने देश विकास गर्नु गइसकेपछि तपाईँको नहिचकिचाइ तपाईँको चाहिँ भएको रकम चाहिँ तपाईँहरू चाहिँ जनतालाई चाहिँ सेवामा चाहिँ निकाल्नु पऱ्यो कि, किनभने त्यो लोभ गरेर आखिर मरेर लाने त के छ र होइन, मरेर मान्छेले केही लानु त लाँदैन नि होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले एउटा इतिहास राम्रो नाम कमाउनु छ भनेदेखि तपाईँहरूले तपाईँहरूको ड्युरेसनमा, तपाईँहरूको जुन आफ्नो पालामा 5 वर्ष ड्युरेसनमा चाहिँ तपाईँहरूले राम्रो काम गरेर चाहिँ इतिहास रच्नु। जस्तो कि हाम्रो हर्कराज साम्पाङज्यूले, हाम्रो श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ एउटा श्रमलाई जन्म दिनुभयो। श्रमले जन्म दिएपछि तपाईँ चाहिँ कतिपय कामहरू चाहिँ कति धेरै काम चाहिँ भइरहेछ त, देखिरहनुपर्छ तपाईँहरूले। हर बिहान तपाईँ चाहिँ 13 लाख 14 लाख, कहिले के अरे 5 लाख 2 लाख 3 लाख त हर मर्निङमा तपाईँ चाहिँ एउटा मनका धनी हाम्रो नेपाली भाषी जति पनि विदेशमा बसिराख्नु भएको छ, आफ्नो खाई नखाई अथवा परिवारलाई पनि कटाएर उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यो के राम्रो कामको लागि हो नि त, एउटा राम्रो काम गर्दै हुनुहुन्छ नि त, त्यो भएकोले हो नि त।
आइरहेछ। हो हो।
अहिले त जनता त एकदमै सक्षम भइसकेको छ तपाईँको, किनभने जनता सक्षम हुनु नै देश विकास हुनु हो होइन। नत्र भने जहिले तहिले हामी आशावादी भएर मात्रै बस्यो भनेदेखि हामीले विकास केही पनि भेटिँदैन। र यहाँ म देखाउन चाहन्छु, यो हेर्नुहोस्, यो जुन स्ल्याब घरभित्र पस्ने स्ल्याब हामीले यति राम्रो राम्रो बनाएको छ, यति मजाले बनाएको छ यहाँ, ल हेर्नुहोस् यति मजाले बनाएको छौँ कि यो तपाईँको सबै श्रमबाटै हो, यो टोटल्ली श्रमबाटै हो, टोटल्ली श्रमबाटै हो यो।
हो हजुर, हो हो। श्रम बढे। हजुर।
अनि तपाईँको चाहिँ यहाँनिर अब स्ल्याब हानिसकेको छ हामीले, स्ल्याब पनि भइसकेको छ यहाँको।
हो हो।
तपाईँ चाहिँ यता जो मेरो घरतिर अनि यो फुलन्देको आमा हाम्रो हास्य कलाकार हुनुहुन्छ हाम्रो उमेशजी, उहाँको घरतिर जाने, हाम्रो घरतिर जाने, यहाँ योगेश भाइकोतिर हामी जाने बाटो हो यो स्ल्याब हो यो। ल हेर्नुहोस् यति मजाको छ यो होइन, हेर्दैखेरि डरलाग्दो के काम पनि कि।
ए हजुर, कता जाने रे दाजु यो? फुलन्तेको आमाको घर जाने बाटो।
हजुर हजुर यो अनि हजुर
ओहो, उमेश। ए म चाहिँ अस्ति रमेश रमेश हुन्छ, उमेश।
उमेश हजुर।
हजुर, ओहो हजुर।
अनि यता माथि अब जहाँ जहाँ अब यहाँ अलिकति खाली जग्गा भएकोले गर्दाखेरि उपभोक्ताहरू अलिक कम्ती नै छौँ हामी होइन, 25 घर जस्तो चाहिँ छौँ, 25-26 घर, तर तपाईँको खास यहाँ 9 घर मात्रै छौँ अहिले चाहिँ होइन।
हजुर हजुर।
खाली जग्गा छ धेरै, तर खाली जग्गा हुनेहरूले पनि धेरै सहयोग गरिराख्नु भएको छ यहाँ होइन।
हजुर।
अनि जहाँ जहाँ तपाईँको चाहिँ घर छ त्यो घरमा चाहिँ हामीले स्ल्याब अगाडि मजाले लगाइदिएको छौँ हामीले, किनभने कसैको चित्त नदुखाउने होइन।
हजुर। ए हजुर हजुर।
श्रमबाट काम गरिसकेपछि सबै खुसी हुनुपर्छ कि, किनभने सबै खुसी भयो भने त तपाईँको चाहिँ एउटा श्रमलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ नि यहाँ यो श्रमबाट नै यो स्ल्याब पनि यहाँ ल हेर्नुहोस्, यो क्युरिङ भन्छ यसलाई होइन, पानीले भिजाएको। ल हेर्नु त, यति मजाले हामीले यो सबै श्रमबाटै हो।
ए ओहो दामी ल।
त्यही भित्रबाट तपाईँ चाहिँ ठेकदारले भनेदेखि यो बनाउनुको लागि एक्स्ट्रा के अरे घरको मान्छेले किनेर ल्याउनु रड, बालुवा, सिमेन्ट, गिटी, त्यसपछि हामी बनाइदिन्छु भन्छ होइन त।
हजुर हजुर।
त्यो पनि पैसा लाग्छ, तर यो हामीले सबै श्रमबाट। ल हेर्नुहोस्, यति मजा छ कि तपाईँको हेर्दाखेरि के तपाईँको यो गोजीमा राख्ने खालको कामहरू गरेको छ यहाँ।
ए हे हजुर।
ल हेर्नु,
ए यो के लेख्नु भएको यो चाहिँ?
यो डेट लेखेको रहेछ हाम्रो साथीहरूले, कसले लेख्नु भएको होला, हिजो बनेको भनेर डेट लेख्नु भएको होला उहाँहरूले।
ए ए हजुर। ए हजुर हजुर। ओहो ओहो।
अनि यो जस्तो कि अब यो क्युरिङ भन्छ यो होइन, अब यो भिजाउनुलाई चाहिँ क्युरिङ भन्दो रहेछ। यो पनि अब तपाईँ जाने उमा माफी दण्डमै हुँदो रहेछ होइन। ल हेर्नुहोस् त, यति मजा छ कि तपाईँको जाने यो हेर्दैखेरि।
कस्तो राम्रो होइन? भनेपछि यो पिसिसी, आरसिसी अनि त्यसपछि यसलाई के भन्छ अरे यो वाललाई चाहिँ?
हजुर हजुर, यो वाललाई चाहिँ खोइ के भन्छ त्यो पनि ढलको वाल चाहिँ भनेर अब होइन, म पनि अब भनौँ न पहिलोचोटि हो मेरो काम यो होइन।
हजुर हो हो।
योभन्दा अगाडि अब देख्नु चाहिँ देखेको थिएँ मैले, तर अरू ठाउँ चाहिँ तल सोलिङ लाएर एकैचोटि रड उठाएर चाहिँ गरेको देखेको थिएँ।
हजुर।
तर यो चाहिँ हामीले चाहिँ त्यो सोलिङ पहिला सोलिङ गऱ्यो, त्यहाँदेखि पिसिसी गरियो, त्यसपछि तपाईँ चाहिँ आरसिसी गरियो होइन।
हो।
त्यो भएकोले गर्दा अब तपाईँहरूलाई म अघि पनि मैले मेरो लाइफमा सबैलाई देखाएको थिएँ मैले एकचोटि होइन, तर अब कतिले हेर्नुभयो पनि हेर्नु भएन पनि टाइम थिएन। र तपाईँको एउटा मिडियाबाट चाहिँ सबैले हेर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने काम चाहिँ तपाईँको चाहिँ नि श्रमबाट गर्दाखेरि यति राम्रो हुँदो रहेछ कि, यति राम्रो हुँदो रहेछ कि तपाईँ चाहिँ यसमा चाहिँ तपाईँको अब के हुँदो रहेछ भने ठेकदारले ठेक्का पार्दै गर्दा चाहिँ जसले तपाईँको बजेट पारिदिएको हुन्छ त्यहाँदेखि कमिसन चाहिँ तपाईँ चाहिँ बाँडफाँड हुँदै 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 गएर लास्टमा काम चाहिँ फेरि कम्तीमा मात्रै उपभोक्ता नै घाटा के।
हजुर।
अब तपाईँ चाहिँ कतिपय सिधा सादा उपभोक्तालाई त अब थाहा हुँदैन होइन, अब कति के अरे माल मिसाउने, कति गिटी, कति के अरे सिमेन्टहरू त्यो माल बनाउँदाखेरि होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ धेरै हामीलाई नोक्सान हुँदो रहेछ। तर श्रमदानमा गर्दा चाहिँ एकदम फेयर हुँदो रहेछ के काम चाहिँ के एकदम राम्रो के।
हजुर।
अब हेर्नुहोस् न यो ड्रेन हेर्नु त यति मजाको भएको छ है।
हजुर।
अब यस
कस्तो राम्रो नि होइन? यहाँदेखि अब मेन रोडसम्मको बाटोसम्म ड्रेन बनाउनु भइसकेको छ होइन?
हजुर मेन रोडसम्म बनाइसकेको छ हामीले होइन। यो कमसेकम 35 फुटे बाटो होला हाम्रो अगाडिको ठुलो बाटो होइन।
ए हो हो।
त्यो तपाईँ चाहिँ ठ्याक्कसँगले यहाँ पर विष्णु चोक जान्छ, विष्णु चोकदेखि भन्ज्याङ अनि माथि गोर्खा चौतारीतिर जाने बाटो हो त्यो होइन। यो बाटो यति ठुलो छ तर त्यहाँको ड्रेन हेर्नु होला, त्यो ठेकाले बनाएको ड्रेन हो नि त।
ओहो। ल यहाँ हेर्नुहोस् त है, यो पानी पनि बग्न थालिसकेको छ ल नयाँ ड्रेनमा ल सरर तलैसम्म है।
ल पानी एकदम तपाईँको सर तलैसम्म बग्छ होइन मजाले होइन। अब हेर्दैखेरि पनि तपाईँ चाहिँ अझै अरू ठाउँ पनि काम गरौँ गरौँ खालको चाहिँ तपाईँको चाहिँ कामहरू हुन्छ कि श्रमबाट चाहिँ कि।
गरौँ गरौँ जस्तो होइन? हजुर हजुर।
अब मैले त्यो विनाशकारी बाढी वर्षा आउँदाखेरि तपाईँको 21 दिन जति काम गर्यो त्यति काम गरौँ गरौँ है, माथि त्यो तपाईँको चाहिँ ग्याबिङ जाली लाउँदा जति काम गर्यो त्यति गरौँ गरौँ भने होइन, 21 दिन के अरे निरन्तर म गएको म होइन।
ओहो। ओहो।
तर त्यो मेरो सेलेरी आउने मेरो जागिर होइन, तर मैले एउटा देशको लागि अथवा हाम्रो धरानको लागि होइन त्यो मैले निरन्तर दैनिकी म त्यहाँ गएको हो नि त। लु हेर्नुहोस्, यो 14 फुटे रोड पऱ्यो हाम्रो होइन, यो तपाईँको 35 फुटे रोड हो होइन।
ल ठ्याक्क यो ड्रेन। हजुर हो हो। ओ
भनेपछि तपाईँ ठेक्काबाट चाहिँ ड्रेन कस्तो बन्दो रहेछ त भन्दाखेरि यत्रै हो त यो ड्रेन।
ओहो ल सा
यो तपाईँ चाहिँ वर्षा हुँदाखेरि वर्षामा हर साल तपाईँको चाहिँ यो माथि रोडमाथि भएर जान्छ पानी।
ए
भनेपछि ठेक्काबाट चाहिँ तपाईँको काम यस्तो हुन्छ। हेर्नुहोस्, ए लु हेर्नुहोस् त, यो यो साफ गर्दै ढुङ्गाको मात्रै छ, यो गाह्रो मात्रै लाग्छ होइन।
ओहो ए यो पुरा फेरि सिमेन्टेड वाला नै ढुङ्गे के हो? हजुर गाह्रो मात्रै लगाएको रहेछ होइन? हजुर।
तर यो चाहिँ तपाईँको चाहिँ सायद आरसिसी ढलानकै बजेट चाहिँ देखाएको होला, पास भएको होला त्यो जहाँसम्म लाग्छ।
पिसिसी।
मलाई चाहिँ थाहा चाहिँ छैन होइन, मलाई चाहिँ त्यो एउटा इभिडेन्स चाहिँ छैन मसँग। तर तपाईँको चाहिँ ड्रेन बन्दै गर्दाखेरि तपाईँको यो खालको त बन्दैन नि त होइन, यति ठुलो के अरे तपाईँको हो त्यही त, यो र त्यो तुलना गर्दाखेरि तपाईँले हेर्नु त, अब यो यहाँ हेर्नु 14 फुटे रोडको ड्रेन अनि 35 फुटे बाटोको ड्रेन हेर्नु त।
हजुर। हजुर ल यहाँ यो र यो तुलना गरौँ त दाजु कस्तो होइन? हो हो। ओहो एकदम साँगुरो छ होइन?
भनेपछि ठेक्का भनिसकेपछि तपाईँको हुन त अब साथीहरूले नाम लियो भने रिसाउँछन् होइन।
ओहो हजुर।
अब बाख्रा पालन गर्ने भनेर फोटो मात्रै देखाएर कति करोड घोटाला गरे छन् होइन। त्यस्तै तपाईँ चाहिँ यो पनि ड्रेन चाहिँ आरसिसी ढलान भनेर भन्ने, त्यहाँदेखि तपाईँ चाहिँ पास गर्ने अनि बजेट चाहिँ आरसिसी ढलानको छुट्याउने, लास्टमा गएर चाहिँ ड्रेन चाहिँ यस्तो बन्ने। जस्तो कि मैले पटक पटक भनिरहेको छु, हाम्रो ऐश्वर्य मार्गमा जुन जनको क्षति भयो त्यो ठाउँमा पनि तपाईँ चाहिँ सिर्फ यसरी उठाएको मात्रै, आरसिसी थिएन, तपाईँको एउटा रडै नरहेछ, पुक्लुक्क लडेको त्यहाँदेखि।
हजुर।
ल हेर्नु त त्यो बजेट अब के अरे त्यत्तिकै गएको नि त।
ओहो।
यो सायद केन्द्रको हुनसक्छ या त प्रदेशको हुनसक्छ त्यो बजेट चाहिँ कि, त्यो भएकोले गर्दाखेरि हजुर
ल हाम्रो दाजुहरूले पनि काम सक्नु भएछ। ल काम सकियो आजको लागि। ल
आज अलिक छिटो छुट्टी भयो नि त हाम्रो आज, नत्र भने जहिले तपाईँ झ्याउखुरी बासिसकेपछि मात्रै हुन्थ्यो।
गर्दै। ओहो, त्यही त नि, राति राति पनि प्रायः तपाईँले लाइभ गरिरहेको होइन, कामहरू देखाइरहेको हुनुहुन्थ्यो होइन।
ल हजुर आज चाहिँ अलिक चाँडो सक्यो
ओहो, आज चाहिँ चाँडो सक्यो। अब अन्तिम अन्तिम हो है दाजु तपाईँहरूको काम?
हजुर। यो अब ड्रेनको काम चाहिँ अन्तिमै भयो होइन त्यहाँ। अब तपाईँको ऊ छ फेरि स्ल्याब यताकोपट्टिको, अब यो एजिङको चाहिँ तपाईँको झन् टल्लै नै छ अब एजिङको।
एजिङ। ए हजुर।
त्यही त हाम्रो साम्बाङ सर, हाम्रो नगर पिता श्रम महागुरुले चाहिँ अब बकेट किन्ने, अब जेसिबीको किन्नुहुन्छ, त्यहाँदेखि चाहिँ बकेट पनि जोड्नुहुन्छ, त्यो बकेटले नै खन्यो भने छिटो हुन्छ नि त, मान्छेले खन्नु त अलिक असम्भवै हुन्छ होइन।
ए अहो, हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि अब त्यो बकेट किनिसकेपछि चाहिँ त्यहाँदेखि तीव्र गतिमा काम सुरु हुन्छ। त्यहाँदेखि फेरि चिटिक्क बनाएर अब हाम्रो फुलन्देको भाइ अर्कोचोटि आउँदाखेरि अनि काउली बुढी हाम्रो बहिनी सन्ध्या बहिनी आउँदा चाहिँ यहाँ कारै परसम्म पुग्ने बनाइदिनु पर्ने छ कि।
परैसम्म होइन, कार सुइँ होइन, धेरै श्रमदान गर्नुभएको छ होइन।
धेरै श्रमदान गर्नुभएको छ नि त उहाँहरूले, धेरै गर्नुभएको छ श्रमदान होइन। त्यो भएकोले गर्दाखेरि हजुर उहाँको त यहीँ नै हो होइन।
फुलन्तेको आमा त यहीँ हुनुहुन्छ, तर पनि काउली बुढी चाहिँ होइन धरान बाहिरको भएको कारणले गर्दाखेरि होइन उहाँको श्रमलाई सम्मान गर्नुपर्छ।
हजुर हजुर एकदम
भनेपछि दाजु, श्रमदाता हौ तिमी हो यो देश बचाउने, श्रमदाता हौ तिमी हो यो देश बनाउने भन्नुभएको गीत चाहिँ श्रमदाताले अब देश बनाउने हो।
एकदम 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 श्रम गरेन भने तपाईँको देश चाहिँ हामीलाई जहिले पनि आशावादी मात्रै बनाउँछ, आशावादी मात्रै बनाउँछ। तपाईँको चाहिँ दिने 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 भन्छ, तर दिने होइन कसैले पनि। तपाईँ चाहिँ दिइहाल्यो भनेदेखि उयो हेरिहाल्यो, चाचा मामा छ भनेदेखि अब माथि केन्द्रमा पुगिसकेको साथीहरूको चाचा मामा चाहिँ भनेको चाहिँ कस्तो भनेदेखि आफ्नो अब नातेदार छ भनेदेखि त्यो ठाउँमा अलिक केही विकास होला होइन, नत्र भने नहुने रहेछ। यो चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष हामीले देखिसकेको छौँ होइन। त्यो भएकोले गर्दाखेरि अब चाहिँ श्रमबाट नै हो। तपाईँको एउटा निस्वार्थ भावनाको ठुलो दिल भएको हाम्रो श्रम महागुरु जस्तो व्यक्तित्वहरू आयो भने चाहिँ केही नेपालको जिल्लाहरूमा विकास हेर्न सकिन्छ, विकास लिनु पाइन्छ। नत्र भने चाहिँ अब चाहिँ तपाईँ चाहिँ विकास चाहिँ श्रम नै गरेर मात्रै हो, नत्र भने हुँदैन। यो पनि तपाईँ चाहिँ यदि मैले श्रमबाट गर्नुपर्छ नभनेको भएदेखि होइन, र हामीले बजेटै पर्खिराख्ने भनेदेखि तपाईँ चाहिँ कमसेकम यो 30-35 वर्ष जान्थ्यो, 30-35 वर्ष हुनु गाह्रो थियो होइन।
ओहो,
मैले तपाईँ चाहिँ साकेला थान हामीले मैले पटक पटक भनिरहेको छु, धरान 11 को साकेला थान किराँत राई आएका वडाका समिति, हजुर साकेला थान तपाईँको श्रमबाटै हामीले बनाइयो त्यो होइन।
यो माथिको ए हो, यो के अरे स्वास्थ्य चौकीदेखि यतापट्टिको अगाडि।
हजुर स्वास्थ्य चौकीदेखि अलिक पछि माथि भएर तपाईँको त्यो पनि हामीले श्रमबाटै बनाएको।
ए हजुर हो।
श्रम नगरेको भएदेखि त्यो पनि अब किनभने धरान इस्टाब्लिस भएको कहिले त धेरै पहिला हो नि त होइन। अनि यहाँ धेरै जसो अब तपाईँ चाहिँ किराँत संस्कारका व्यक्तित्वहरू अलिकति ज्यादा छौँ होइन। मैले त्यो अनर्थ नसोच्नु होला, तर भएको कुरोलाई चाहिँ मैले यहाँ प्रस्ताउँदैछु। किराँत संस्कारका भनौँ न अलिकति बाहुल्यत चाहिँ छ भनौँ न। हिजो तपाईँ चाहिँ साकेला एउटा टिन बजार भयो भने तपाईँ चाहिँ रत्नचोक र यहाँ मङ्गलबारीमा नाच्थ्यो अरे होइन। तर त्यतिखेरदेखि अब साकेला हामी सिलीहरूलाई चाहिँ त्यसरी जगेर्ना गर्दै ल्याएको, तर 11मै तपाईँ चाहिँ एउटा साकेला थान चाहिँ नभयो कि। भनेपछि अब म किराँत राई आँखा वडा कार्य समिति धरान 11 को सचिव हुँदै गर्दाखेरि म श्रम गर्नु जाँदै गर्दाखेरि होइन, अनि तपाईँ जाने मैले अब नगर पिता भनौँ न श्रम महागुरुलाई ढुङ्गाको कुरो गरेँ, त्यहीँ छेउको ढुङ्गा उहाँले उपलब्ध गराइदिनु भयो होइन। त्यसपछि तपाईँ जाने उहाँले अब पानी जहिले पनि चाहिँदाखेरि हामीलाई त्यहाँ पानी थिएन होइन, जहिले पनि पानी चाहिँदाखेरि उहाँले उपलब्ध गराइदिनु भयो। त्यो भएकोले गर्दा श्रम गरेर हामीले त्यो साकेला थान बनाइयो भनौँ न। यदि हर्क साम्पाङज्यू भनौँ न श्रम महागुरुले श्रम नजन्माउनु भएको भए र उहाँ यो ठाउँमा एउटा नगर पिता भएर नआउनु भएको भएदेखि त्यो साकेला थान बन्नु पनि गाह्रै थियो कि।
अब बिस्तारै बिस्तारै त्यहाँ पनि यसो भवन पनि अब हामीलाई चाहिन्छ रहेछ होइन। भवन पनि हामीले त्यतिसम्म गरिदिउँ भनेदेखि कमसेकम आउने पिँढीहरूले त त्यहाँ आफ्नो संस्कार संस्कृति त कमसेकम आफ्नो संस्कार संस्कृति त त्यहाँ झल्काउन सक्छ नि त होइन।
आउने पिँढीहरूले पुस्ताहरूले संस्कार संस्कृति। हजुर।
आफ्नो वेशभूषा के हो होइन, आफ्नो सिली के हो, आफ्नो भनौँ न किराँत संस्कारबाट हामीले के के गर्नु सकिन्छ त्यो एउटा सिकाउनु त सक्यो नि त त्यहाँ होइन। र तपाईँ चाहिँ अब हाम्रो धरान 11 धेरै पछाडिएको छ, किनभने यस्तो खालको रोडहरू त तपाईँ धेरै ठाउँ बनाउनु छ होइन। त्यो भएकोले गर्दा कमसेकम हाम्रो नगर पिता श्रम महागुरु भइन्जेलसम्म हामी धरानको जति पनि स्वतन्त्र नागरिकका हाम्रा साथीहरू हुनुहुन्छ, हामी श्रमदाताहरू जति पनि छौँ धरानको, जहाँ जहाँ तपाईँहरूकोमा ड्रेन एजिङ बनेको छैन तपाईँहरूले पहल गर्नु होला। हामी त्यो ठाउँमा एकदमै भव्यताको साथमा हामी काम गर्नु आउनेछौँ। श्रम गरेर हामीले धरान 11 मात्रै नभएर 20वटा वडामा हामीले बनाउनुपर्छ। अनि तपाईँहरूले हामीलाई सिर्फ पहल मात्रै गर्नुहोस्। यदि मलाई पहल गर्दा पनि भयो होइन, अथवा हाम्रो स्वतन्त्र नागरिकका साथीहरू धेरै छौँ हामी होइन, उहाँहरूलाई भन्दा पनि भयो होइन। तर काम चाहिँ कहाँ गर्ने हामीलाई फिक्स तपाईँहरूले भन्नुहोला। तपाईँहरूले आफ्नो प्रक्रिया अनुसार तपाईँ जाने जो त्यहाँको प्रक्रिया पुर्याउनुपर्छ नगरमा होइन, प्रक्रिया पुर्याएर चाहिँ तपाईँहरूले आफ्नो समिति गठन गरेर मेयर साहबकोमा पुग्नु होला। त्यसपछि श्रमबाट काम सुरु भएपछि हामीलाई भन्नु होला। यसरी नै हामी एक एक महिनामा हर के अरे ओडाको तपाईँ जाने यति यति त अब काहीँ काहीँ यो मात्रै लामो हो, 300 समथिङ छ, यो चाहिँ लामो हो होइन, अलिक छोटो छोटो नै हुन्छ अरू कोही कोही ठाउँमा त छोटो छोटोमा त तपाईँ जाने एक महिनाभित्र त हामीले त क्लियर ड्रेन एजिङ नै के क्लियर गरिसक्छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूकोमा जहाँ जहाँ छ तपाईँहरूले पनि यस्तो कुरोहरूलाई जोस् भनौँ न फोकस गरेर चाहिँ हामीलाई श्रमको लागि तपाईँहरूले पहल गर्नुहोला, हामी आउनेछौँ। र जति पनि वडाको एउटा मात्रै वडा होइन, हामीले मैले 11को मैले अहिले यो एउटा सिर्फ उदाहरणको लागि मात्रै मैले गर्दैछु, यो एउटा डेमोन्स्ट्रेसन हो यो।
त्यो त फेरि कति मान्छेले अब तपाईँको आफ्नै वडामा, आफ्नै ठाउँमा, आफ्नै घर अगाडि भनेर पनि भन्ने कुराहरू आउला होइन।
हजुर हजुर हजुर।
त्यसो भनिरहँदा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो मेरो घरको अगाडि भएर अथवा मेरो ओडाको भएर मात्रै मैले यो गरेको होइन, मैले चाहिँ यो चाहिँ यसरी काम गर्नुपर्छ है भनेर एउटा स्टार्टिङमा मैले यो उदाहरण मात्रै दिएको, मैले मतलब एउटा डेमोन्स्ट्रेसन मात्रै हो यो। जस्तो कि मैले पटक पटक भन्ने गर्छु, धनकुटे रोडमा गमलामा के अरे खोर्सानी रोपेर साम्बाङले के गर्ने भन्ने कुरोहरू कतिले गर्छ नि त होइन, नगरपितालाई होइन। तर उहाँहरूले त त्यो त एउटा उदाहरण दिएको, हाम्रो देशमा उत्पादन गर्नुपर्छ, उत्पादन बेगर हामी जिउन गाह्रो हुन्छ। हाम्रै देशमा तपाईँ जाने एउटा नेपाल भनेको जलस्रोतको सेकेन्ड धनी होइन त, भनेपछि यहाँ हाम्रोमा के हुँदैन त, अहिले सबै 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 ठाउँमा बाँझो रहेर पहाडतिर उत्तिसहरू रोपेर तपाईँको आफ्नो खेतबारीहरू के अरे उत्पादन नगरेर एकदमै तपाईँ जाने हामीलाई गरिब बनाइसकेको छ भनौँ न यो खाद्यान्नमा होइन। भनेपछि उहाँले त यसरी गर्दाखेरि हुन्छ त, हामीले उत्पादन गरौँ भनेर उदाहरण दिनुभएको नि त त्यो त होइन। गमलामा खोर्सानी रोपेर हामीले कतिजनालाई चाहिँ के अरे टार्न सकिन्छ भनेदेखि हामीले आफ्नो कोठेबारीमा पनि रोपौँ होइन, आफ्नो कोठेबारीमा 10-12 खोर्सानी रोपौँ, किन सधैँ इन्डियाबाट नै ल्याएर खाने होइन, एउटा उदाहरण हो नि त। त्यस्तै मैले यो तपाईँ चाहिँ यो ड्रेन र एजिङको चाहिँ मैले एउटा उदाहरण दिएको यो। तपाईँहरूले पनि पहल गर्नुहोस्, हुन्छ रहेछ। म जस्तो एउटा साधारण व्यक्तिले पहल गर्दा हुन्छ भनेदेखि तपाईँ पनि म जस्तो व्यक्ति हो, तपाईँहरूले पहल गर्नुहोस्, हामी आएर त्यहाँ म हेल्प गर्नेछु तपाईँहरूलाई होइन। म मात्रै नभएर हाम्रो जति पनि श्रमदाताहरू, स्वतन्त्र नारी, सचेत धरानी समूह, हामी धेरै छौँ हामी होइन। सबैले मिलेर गऱ्यो भनेदेखि केही बेर पनि लाग्दैन नि त। जस्तो कि अब धनकुटे रोड तपाईँ जाने 8 र 19को बिचमा तपाईँको हामीले 3 दिनमा बनाइदिन्थ्यो होइन, 16 लाख झन्डै 20 लाखको तपाईँ जाने त्यो निस्किएको रहेछ एस्टिमेट होइन, 3 दिनमा सक्यो त होइन। जस्तो कि अब 4 दिनमा हामीले पकुवाको पानी ल्यायौँ। त्यस्तै त्यस्तै यो चाहिँ एउटा हजुरहरूले कसरी हेर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर मैले यो उदाहरणीय काम, उदाहरणको लागि एउटा डेमोन्स्ट्रेसनको लागि चाहिँ मेरो घर अगाडि अनि मेरो ओडामा गरेको छु। तर योभन्दा अगाडि पनि मैले तपाईँको 15मा पनि मैले 206 मिटर जुन ड्रेन र एजिङ बनेको, तर त्यहाँ मिसगिटी नझरेको होइन भएकोले गर्दाखेरि मैले नगरमा गएर पहल गरेर तपाईँ जाने नगरकै टिप्परले होइन, जो हाम्रो श्रम महागुरुले आफ्नो भिआइपी कार नचढेर चाहिँ उहाँले टिप्पर जोड्नु भएको थियो, त्यो टिप्परबाट त्यहाँ मिसगिटी झारेर तपाईँको जाने फेरि जेसिबी गएर सम्याएर रोलरले तपाईँ जाने त्यहाँ लगाइदिनु। कमसेकम त्यतिसम्म त गर्नु सक्नु पऱ्यो नि त हामीले होइन।
उहाँले मलाई भन्नुभयो, थाहा भयो, गरिदिएँ मैले होइन। अब जस्तो कि अब तपाईँहरूले भन्नु भएन भने त एकजना मेयर साहबले 2-3 लाख जनतालाई घर घरमा हेरेर त साध्य हुँदैन नि त। हामीले उहाँसम्म चाहिँ पुर्याउनु सक्नु पऱ्यो क्या, उहाँसँग चाहिँ हामीले यस्तो समस्या छ भनेर पुर्याउनु सक्नु पऱ्यो कि। तर हाम्रो जनप्रतिनिधिहरू 20वटा वडाको वडा अध्यक्षदेखि लिएर वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि जसरी चुनावमा हर हर घरको दैलोमा तपाईँ चाहिँ ढोका ढकढक्याउनु पुग्नु भएको छ, त्यसरी नै अहिले विकास कहाँ कहाँ गर्नुपर्ने, के गरेर गर्नुपर्ने भनेर पुग्नु पऱ्यो कि। अनि पो तपाईँ चाहिँ कमसेकम एउटा मानव अथवा जनताको सेवाग्राही को लागि चाहिँ जनताको सेवा गर्नु चाहिँ पुगेको जस्तो देखिन्छ त। अनि तपाईँ चाहिँ चुनावमा चाहिँ तपाईँको आकाश पताल देखाएर चाहिँ भोट माग्ने होइन, अनि जितिसकेपछि तपाईँ चाहिँ फर्केर पनि नजाने अथवा अफिसमै पनि जाँदाखेरि पनि अब तपाईँको वास्तै नगर्ने, त्यस्तो भयो भने त तपाईँहरू एउटा देशको लागि विकास गर्नु त्यो ठाउँमा पुग्नु भएको होइन नि त, बिजनेस गर्नु पुगेको जस्तो लाग्छ म त, पैसा कमाउनुलाई बिजनेस गर्नु पुगेको जस्तो लाग्छ कि बेला बेलामा के। हुन त अब तपाईँहरूलाई भन्दाखेरि नराम्रो लाग्छ र, तर तपाईँहरूले एकचोटि सुत्दाखेरि टक्क यो मान्छेले के भनेको वास्तवमा सही हो कि होइन भनेर आफ्नो मनलाई सोध्नुहोस्। तपाईँ एउटा एकदमै आमा बाउलाई सम्झेर तपाईँ चाहिँ यो मान्छेले भनेको चाहिँ ठिक हो कि होइन भनेर तपाईँ एकदमै आफ्नो मनलाई सोध्नुहोस्, त्यो वास्तविकता त्यही हो कि। बिजनेस गर्नु मात्रै तपाईँ चाहिँ बिजनेस गर्नुको लागि मात्रै पुगेको जस्तो लाग्छ कि म त अहिलेको जनप्रतिनिधिहरू धेरै जस्तो कि। नत्र भने तपाईँको के नेपालमा 753वटा नगरमा चाहिँ 3जना मात्रै मेयर छ त, 3जना मेयरको मात्रै नाम सुनिन्छ होइन, अरू मेयरहरू चाहिँ के गरिराख्नु भएको छ त होइन, बिजनेस त गरिराख्नु भएको छ। त्यही भएर त तपाईँहरूको नाम सुनिँदैन त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले 84मा अनुहार देखाउने लायक चाहिँ बन्नु होला भन्छु म। किनभने म त साँच्चै होला, अब हामीले यत्रो दुःख गरेर श्रम गरिन्छ त्यो पनि नराम्रो भन्ने जनप्रतिनिधिहरू कतिजना हुनुहुन्छ होइन। तर त्यस्तो जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ तपाईँहरू भोट माग्न आउनुभयो भने त्यतिखेर कुन चाहिँ शब्दले सम्बोधन गर्ने हामीले होइन, अलिकति कमसेकम सम्बोधन गर्ने शब्दहरू पनि अब राखिदिनु होला भन्छु म तपाईँहरूलाई होइन। धेरै छैन, 25 महिना छ होइन, अहिलेसम्म त गर्नु भएको छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, तर अबको दिनमा चाहिँ अब राम्रो काम गर्नु होला। कमसेकम तपाईँको आउने पिँढीहरूले पनि राम्रो इतिहास पढोस् न होइन। मेरो बाबा वडा अध्यक्ष हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो, मेरो आमा सदस्य, वडा सदस्य, अरू अध्यक्ष हुनुहुन्थ्यो, राम्रो काम गर्नुभएको थियो पहिला भन्ने खालको आफ्नो नाति पनातिहरू अब हुन्छ नि होइन, पछि आउने सन्तानहरूले कमसेकम राम्रो के अरे एउटा इतिहास पढोस् न होइन, किन नराम्रो पढ्नु। जस्तो कि अब हर्क साम्पाङज्यूको त यो त युगौँ युग अब तपाईँ जाने उहाँहरूको त एउटा राम्रो प्रशंसा त तपाईँ यो मेटेर जाँदैन त कहिले पनि होइन। जस्तो कि मैले पनि अब धेरै ठाउँमा अब के अरे कामहरू गरेको छु होइन, मेरो पनि आउने पिँढीहरूले चाहिँ राम्रो मेरो बाजे चाहिँ यस्तो हुनुहुन्थ्यो रहेछ होइन, यसरी राम्रो काम गर्नुहुन्थ्यो रहेछ भनेर एउटा इतिहास छोडेर जाँदैछौँ त जाँदाखेरि पनि हामी त होइन, यस्तो काम गरौँ न, म त्यही भन्न चाहन्छु।
र हजुर दाजु, हजुरलाई धेरै धेरै धन्यवाद समय र समाजका लागि। र अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहने सम्पूर्णलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण नेपाली भाषीहरू देश विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो के अरे सेफ भएर चाहिँ आफ्नो ख्याल गरेर चाहिँ बस्नु होला विदेशतिर होइन। तपाईँहरूको जति पनि हाम्रो राम्रो कमेन्ट अथवा राम्रो सहयोगले तपाईँ चाहिँ हामीलाई धेरै ऊर्जा बढिरहेको छ र जति पनि नेपालमा रहनुहुनेहरू सम्पूर्ण नेपाली भाषीहरू चाहिँ हामी सचेत हुनुपर्छ। श्रमबाट अब हामीले केही विकास गर्नुपर्छ र धरानमा हुनुहुने 20वटा वार्डका जतिले हेर्नुभएको छ तपाईँहरूले पनि जहाँ जहाँ के अरे यसरी ड्रेन एजिङहरू बनेको छैन हामीलाई सम्झिनु होला, श्रमबाट विकास गरौँ होइन। कमसेकम पनि हाम्रो नगर पिता हर्कराज साम्पाङज्यू जो हुनुहुन्छ श्रम महागुरु, उहाँ हुँदा हुँदै नै हामीले धरानलाई चाहिँ छुट्टै धरान बनाएर त्यहाँदेखि हामीले आनन्दसँगले हाम्रो आउने पिँढीहरूलाई एउटा उदाहरण देखाउन सकौँ भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हुन्छ दाजु, thank you हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर हाम्रो दाजु हुनुहुन्थ्यो र यसै गरेर उहाँहरूले चाहिँ श्रमदानबाट यो के हो, के मार्ग भन्छ यसलाई, यो रोडको नाम?
यो दिल्ली नेम्बाङ मार्ग, दिल्ली नेम्बाङ पथ।
ए दिल्ली नेमाङ पथ उहाँहरूले निर्माण गर्नुभएको छ। र बल्ल बल्लको हाम्रो अन्तिम अन्तिम काम भइसकेको छ। अब केही समय केही दिनमा सकिन्छ। त्यो फिनिसिङ भइसके पछाडि पनि हजुरहरू सामु भिडियो लिएर आउने बाचाका साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।